हेलो हाई नमस्ते, म सञ्जीव राई, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा न्यू डे न्यू भिडियोको साथमा आइसकेको छु साथीहरू। आज चाहिँ भने म भेडा छेक्दै छेक्दै जानेछु। असिम भाइ पनि तलतिर भेडा छेक्दैछ, के कसो रहन्छ मेरो भिडियोलाई अन्तिमसम्म मेरो साथ दिनु होला भन्दै आजको भिडियो चाहिँ म अहिले स्टार्ट गरिसकेको छु साथीहरू। अब म चाहिँ जाँदैछु है त साथीहरू। मैले चाहिँ आज गोठमा पनि नपसी आगोहरू पनि फुकेको छैन, भेडा क्राउन हेरेर आएर 4 साढेतिर चाहिँ हामी गोठ फर्केर आउनेछौँ। असिम भाइसँग नै आउँछु मलाई सायद। अनि आएपछि चाहिँ आगो सागो फुकेर अब खाजासाजा के हुन्छ बनाएर खान्छौँ, हेर्दै गर्नु होला है त। असिम भाइ चाहिँ उता गाउँबारीपट्टि छ, म चाहिँ यताबाट गएँ तलतिर पनि झर्छ नि त परादेखि भेडा, यहीँबाट जाँदैछु, नन स्टप जानेछु। म चाहिँ झर्दैछु नि त साथीहरू, बाटो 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 गएर यहाँ पर तलतिर चेक गर्छु कति भेडाहरू छ। ओह्राली झर्दैछु। विजय झस्कारै झस्कारै आएको त हेर त, यता त झरेको रहेन रहेछ। अझ झर्दै गरेको भेडाहरू कता गएको त? दिल्ली भेडाहरू पाठामाहरू पनि पुगेको थियो नि त गोठतिर त। केटा खोलापट्टि छ अरे भेडा, 7-8वटा थियो अरे। पेरेमेले छोडिराखेको यस्तो फर्काइराखेको अरे पर भिर छेउमा छोडिराखेको भन्थ्यो
खोला उतापट्टि
हिजोको ला
हुँदैछ नगएको।
जानु। अस्सी मेरोमा चाहिँ भेट भइसकेको साथीहरू कहाँ मरेको रहेछ मेरो भेडा।
औ माथिल्लोमा
यो माथिल्लोमा जस्तो लागिरहेको थियो कि मलाई ढुङ्गा हारीमा। अनि चाहिँ त्यो
यति नै रहेछ भने त नि 15-16 रहेछ हुँदै चाहिँ।
लबर पो किन लबर हँ चरा हान्दैनस् त के गर्छस् केटा, हान्न एक छाक बनाउनु पर्छ नि।
यस्तै गएर उता गएर यता आउँछ देख्छ, त्यता हिलो रहेछ, त्यो बाटो हिलो रहेछ, त्यो बिलतिरको स्कुल रहेछ, भेडा त्यतै हुन्छ कि।
कस्ता केटा गाउँबारीमा राम्रो भइसक्यो गाउँहरू, फेरि चप्काइदिएला नि केटा।
अब यस्तो फेरि बार दिनुपर्छ, कमजोर कमजोर हुँदै गएछ कि बेला यतातिर।
सातो रहेछ यहाँ त भेडा ठ्याक्कै।
तलको भिरको बाटो भन्ने थिएको, म त माथिको भन्ने
त्यता
कुन चाहिँ बारेको
माथिबाट त हुन्छ त। भइज भइज एउटा सेतो भन्थ्यो तल्लो रहेछ, कति थियो? ओ बा ओ हिजो नआएको भेडाहरू यो।
त्यो उसको आँखा फुटेको बच्चा होइन त्यस्तो तपाईँको अर्को
मासतिर नि छ त भेडा, सुत्ता खालि जस्तो त भेडा, साँड जस्तो छ माथि।
यत्रो भेडा थियो क्या पूर्णिमादेखि मास्कियो गर्छु म अघि भेडा हेर्ने बेला।
जान्छ यो नि छोटो
त्यतादेखि ल्याउँ कि भनेको फेरि।
उयो हो यो डिल जान सार मरेको एरियापट्टि अहिले भेडा झरेको छैन म गएको। यो डिल के अघि झर झर भनिस् नि, हो त्यो डिल। यतापट्टि र उतापट्टि ढुङ्गाहरू छङ डाङ डाङ र डुङ डुङ हान्न, भेडा त्यतामा राख्छ होला, म यसै हिँडाउँछु अनि म उता खोलापट्टि आउँछु। यो भिरको बाटो हिँड्नु पर्छ चप्पल बिनाको अप्ठ्यारो। त माउ बचाइ भयो के हो? माकुरी त माउ बचाइ त रहेछ। मासले स्लाहरू या हे हे ओ त्यहाँदेखि छोडेको भेडाहरू तिन्नापट्टिको चरन खाएर फर्किन्छ नि, के भन्नु म। हे 1 2 3 4 5 6वटा 7 8 9 10 11वटा। भइजाए सोरी है उता पनि छ त भेडा त, नआएको भेडा त दुईवटा छ यहाँ चाहिँ। बगल बगल आइजा त्यो भेडाहरू त बगल बगल फेरि बगल। ओइ हे है मैले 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 ओ मोल्या चाचाइ चाचाइ यो हना ओ ओ ओइ छाँगापट्टि आइरहेको छु भेडाहरू फर्काउनु। हेर्दै हेर्दै भेडा चाहिँ यहाँपट्टि झन् चारवटा जति थियो, तर त्यो चाहिँ भेडाहरू पुरानो हो, तिनीहरू चाहिँ फर्किन्छ होला, फर्काइसकेँ। 4 11 13 13 4 17टा चाहिँ मैले गोठपट्टि ल्याइसकेको छु। म चाहिँ खोलापट्टिबाट निक्लेर त तेर्सिँदैछु। भेडाहरू चाहिँ पनि गयो जस्तो छन् चाहिँ, तर कहिले आयो थाहा छैन है। जो आयो हिजो। भेडाहरू त अझै यतै पो। बाटै चिन्दैन कि भने भेडा अटेर गर्छको गोठ जान्छ। उदा हाँसी उदा भेडाहरू त ए उदा चाचारी धुवाली ए मासला भेडाहरू मोल चाचारी भेडा त अघि खेदेको यहाँ पो लडी मर्छ है। हे खोर 17टा अघि लगाइ पठाएको ए चिन्दैन क्या यिनीहरूलाई नि। हाँसी छाउरा छुरै छैन त नि। भेडा मैले अस्मी चाहिँ खाजा बनाउँदै रहेछ, खाजा खान्छौँ हामी। अनि फेरि भेडा अब एकलट भेलाउँछौँ, खोज्छौँ कता कता छ। उद्धो त छैन नि अरू भेडा? उद्धो
अन्त छोड्नु
हाल हाल भात हाल भाइ। पकाउँछ
दुई।
नुन हालिस्? नुन सुरुमा हाल्नुपर्छ नि, दामी हुने त। ठुल्ठुलो 18 टालेको, ठुल्ठुलो खालको 18 टालेको।
हजुर। अँ। यहाँ पनि छ
लगुन मुटेले खतरा छ, खाइदिउँ ल।
कसले?
चाउचाउको सुप बनाउनु पर्छ नि कि त, अघि बनाइदिने।
हजुर।
मही भयो है। कता मऱ्यो त आज खेलेको भेडाहरू कति थियो? मैले चार चारी भेडाहरू थियो कि थिएन?
यता त सबै आज छैन।
होइन हिजो त्यो भेडाहरू पनि उतापट्टि झरेको थियो।
यो थियो।
पानी कम रहेछ। खाजा दामी छ फ्राइड राइस। माउखाल भेडा सबै आएको थियो।